नमस्ते, छप्रश्नमा स्वागत छ। सधैँको बिहानी जस्तै आज पनि हामी उपस्थित भइसकेका छौँ एकजना अतिथि लिएर र आजको हाम्रो अतिथि नेपाली रङ्गकर्म र नेपाली फिल्म इन्डस्ट्रीको अभिनय क्षेत्र र निर्देशनमा सक्रिय रहँदै आउनुभएका एकजना व्यक्तित्व हुनुहुन्छ, उहाँ अनुप बरालजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
नमस्ते।
अनि केमा व्यस्त हुनुहुन्छ पछिल्लो समय?
पछिल्लो समय दुईटा चलचित्रहरूमा चाहिँ काम गरिरहेको छु। जस्तो अब डमरुको डन्डीबियो भन्ने जुन चलचित्र छ त्यो अब वैशाख 21 गते नै रिलिज हुँदैछ, त्यसको चाहिँ प्रचार प्रसारमा लागिरहेको छ। अनि त्यसबाहेक चाहिँ दोख भन्ने फिल्म जुन आफूले डाइरेक्ट गरे हो त्यसको चाहिँ पोस्ट प्रडक्सनको काम अब अलमोस्ट सकिन लागेको छ। त्यसै
भनेपछि फिल्मतिर सक्रिय हुनुहुन्छ अहिले?
अहिले पछिल्लो समयमा चाहिँ।
भनेपछि रङ्गकर्मभन्दा फिल्मतिर सक्रिय हुन थाल्नु भएको भनेर भन्यो भने
होइन होइन होइन, त्यस्तो चाहिँ होइन। खासमा चाहिँ अब दोख चाहिँ मैले अलिक धेरै अगाडिदेखि नै सुरु गरेँ हो। अनि भूकम्पको कारणले गर्दाखेरि हामीले त्यसलाई अगाडि बढाउन सकिरहेको थियौँ त्यसको काममा चाहिँ। अनि अब एउटा फिल्ममा इन्भल्भ भइसकेपछि अरूतिर दिमाग जाँदो रहेछ क्या, किनभने जतिखेर पनि त्यसले कोतरिराख्छ नि त, यो काम सकिएको छैन अर्को काम गर्ने, अनि त्यो मेन्टालिटी पनि त्यो हुँदैन। अनि त्यो भएको हुनाले चाहिँ बढी त्योतिर चाहिँ काम सकाउनलाई नै त्यो व्यस्त भएको हुनाले त्यस्तो लागेको हो, देखिएको मात्रै।
देखिएको मात्र हो अहिलेलाई।
तर भर्खरै केही हप्ता अगाडि नै हामी चाहिँ बुधनी भन्ने नाटक लिएर चाहिँ यो थारू कम्युनिटीमा गएका थियौँ, दाङमा, दाङ देवखुरीमा। त्यहाँ बुधनी नाटक देखाएर आयौँ। पोखरामा क्षेत्रीय नाटक महोत्सव भएको थियो होइन, त्यसमा पनि सहभागिता जनायौँ। त्यो साइड बाई साइड चलिरहेको छ त्यो चाहिँ,
रङ्गकर्मबाट नाटकबाट चाहिँ तपाईँलाई केही समय टाढो राखिदियो भने कस्तो अनुभव होला?
कल्पनै गर्न सक्दैन वास्तवमा भन्यो भने। नाटक मेरो लागि जहिले पनि के हो भन्दा नि पेन किलर जस्तै हो क्या। त्यसले चाहिँ जस्तो मलाई भएको मभित्र जुन हुन्छ नि एक किसिमको कुण्ठा होला, निराशा होला, जुन समाजमा देखेका कुराहरूलाई चाहिँ मैले व्यक्त गर्न चाहिने, एक्सप्रेस गर्ने एउटा चाहिँ प्लेटफर्म नै अब रङ्गमञ्च भएको हुनाले त्यो गर्न सकेन भन्दा त्यो इचिङ हुन थाल्छ, जिउ चिलाउन थाल्छ मलाई।
कहिलेदेखि तपाईँलाई चाहिँ यो रङ्गकर्मतिर कला क्षेत्रतिर आकर्षण हुन थाल्यो भनौँ न, बाल्यकालको कुरो गर्न खोजेँ मैले, कहिलेदेखि चाहिँ अनुभूति भयो तपाईँलाई?
हजुर, अब म सानैदेखि एकदमै अस्थिर स्वभावको मान्छे थिएँ। मलाई अब फर्मल हुन्छ नि स्कुलिङहरू हुन्छ जहाँ गएर चाहिँ चक र डस्टर समातेर मान्छेहरूले पढाउँछन्, त्यसप्रति इन्ट्रेस्टै जागेन कि रुचि नै भएन। अनि मेरो घरको छेउमा एउटा सिनेमा हल थियो, कल्पना सिनेमा हल भन्ने, त्यो अद्दावती छ पोखरामा मेरो घर हो र एकदम नजिकै छ त्यो हल, सिनेमा हल। अनि म स्कुल जाने क्रममा चाहिँ स्कुल नगएर चाहिँ है अनि फिल्म हलमै पुगिरहेको हुन्थ्यो। हरेक पटक चाहिँ त्यहाँ अब सिनेमा हलमा चाहिँ गीत बज्थ्यो, नयाँ फिल्म लाग्यो भने मलाई थाहा हुन्थ्यो। त्यसपछि ल आज फिल्म चेन्ज भएछ अब जान्छु भन्यो। अनि त्यहाँबाट चाहिँ स्कुल जाने बाहनामा चाहिँ घरबाट निस्कियो। त्यसलाई चाहिँ त्यो ब्यागहरूलाई पनि कुनै एउटा ठाउँमा लुकाएर राख्ने कि भोलि फर्काउँदाखेरि चाहिँ फेरि घर लिएर जानु पऱ्यो होइन, मान्छेले बाहिरबाट आयो भन्लान् के भन्लान् भनेर अनि चिन्ह लगाएर राख्यो। अनि हलमा पुग्थेँ होइन। अनि हलमा म जुन किसिमको चलचित्र हेर्थेँ त्यतिखेर चाहिँ त्यो एङ्ग्री यङ म्यानहरूको जमाना थियो। विशेष गरेर अमिताभ बच्चनको फिल्महरू चाहिँ अत्यन्तै मनपर्ने, राजेश खन्ना। अनि त्यो सोसाइटीबाट डिस्कार्ड भएका मान्छेहरू छ नि, अस्वीकृत मान्यता बोकेका तर गरिब गुरुवाहरूलाई एकदम सहयोग गर्ने खालका चरित्रहरू भएको फिल्म मलाई एकदम मनपर्छ, दिलीप कुमार साहबको होइन। अनि त्यो हेर्दाखेरि चाहिँ मलाई पनि त्यस्तो बन्न पाएँ। अनि त्यो हो क्या हो, मतलब गरिबहरूलाई सहयोग गर्ने या चाहिँ समाजमा नयाँ चिज चेन्जेस गर्ने भनेको एउटा रिभेल गर्ने हुन्छ या चाहिँ आन्दोलनकारी बन्ने भनेको त्यहाँबाट देखाउन सकिँदो रहेछ भन्ने लागेर अनि त्यो चाहिँ अभिनयतिर त्यो झुकाव भयो खासमा। तर अब धेरै कुराहरूले चाहिँ एउटा सर्जकलाई आफ्नो काममा लाग्नको लागि धेरै कुराहरूले चाहिँ म प्रभावित र प्रेरित गर्दो रहेछ। सो मेरो बुवा पेन्टर पनि हुनुहुन्छ होइन, राम्रो चित्रकार, कार्टुनिस्ट। घरबाटै त्यो एजुकेसन नै त्यो आर्टतिर चाहिँ भयो, मेरो चाहिँ झुकाव भयो।
झुकाव भयो
अनि सँगसँगै मेरो घरको नजिकै कन्या स्कुल थियो, त्यहाँ सरू भक्त दाईहरू चाहिँ नाटक गर्नुहुन्थ्यो, रिहर्सल गर्नुहुन्थ्यो। हामी लुकीडुम खेल्न जान्थ्यौँ। अनि त्यो क्रममा चाहिँ म लुकीडुम खेल्न छोडेर म नाटकको रिहर्सल हेर्न पुग्थेँ क्या। अब यी सबै चिजहरू छन् नि त्यो मिलेर एउटा चाहिँ पछि चाहिँ यो बाटोमा लाग्नलाई प्रेरित गरेको हो कि जस्तो मलाई लाग्छ।
भनेपछि सानैदेखि चाहिँ आकर्षण थियो, तर स्टेप बाई स्टेप यतातिर आकर्षित हुँदै आउनुभयो।
हजुर हजुर हजुर
अनि नेसनल स्कुल अफ ड्रामामा जानुभयो तपाईँ, सुनिल पोखरेल सरपछि तपाईँ नै पुग्नुभयो त्यहाँ।
हजुर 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 अँ।
भनेपछि त्यहाँ पुग्नलाई चाहिँ कसरी थाहा पाउनुभयो त्यो त्यहाँ ट्रेनिङ हुन्छ भन्ने कुरो?
अब मैले त्यो बेलामा चाहिँ पोखरामै नाटक गर्थेँ, जुन बेला मलाई नेसनल स्कुल अफ ड्रामाको बारेमा थाहा भयो र जुन किसिमको हामीले नाटक गरिरहेको थियौँ त्यो किसिमको नाटक गरिराख्यौँ भने चाहिँ, किनभने त्यतिखेर इलेक्ट्रोनिक मिडियमले चाहिँ जस्तो टेलिभिजन छ, सिनेमा छ, अब दर्शकहरूको चाहिँ त्यो ड्रइङ रुमभित्र प्रवेश गरिसकेका थियो कि एक किसिमको हस्तक्षेप थियो र रङ्गमञ्च मर्यो भन्ने स्थिति थियो त्यो बेलामा चाहिँ।
अनि हामीले जुन किसिमको रङ्गकर्म गरिरहेका थियौँ, त्यसले जुन किसिमको भाषा निर्माण गरिरहेको थियो र जुन किसिमको विषयवस्तु उठाइन्थ्यो त्यो चाहिँ लगभग सिनेमा टेलिभिजनले जस्तो उठाउँथ्यो त्यस्तै हुन्थ्यो। अनि यो गर्नु भने त अब मान्छेहरू सिनेमा र टेलिभिजनै हेर्छ नि, किन यो गर्नु पर्यो र हामीले, र हामीलाई एउटा एकाडेमिक क्वालिफिकेसनको आवश्यकता छ र जुन भाषा चाहिँ सिनेमा र टेलिभिजनले दिन सक्दैनन् त्यो चाहिँ रङ्गमञ्चमा उठान गर्नु जरुरी छ भन्ने हामीलाई लाग्यो र विशेष गरेर मलाई लागेको त्यो चाहिँ होइन। अनि त्यो गर्नको लागि त एकाडेमिक रूपमा आफूलाई सूचित गर्नु पऱ्यो नि होइन। अनि त्यो क्रममा चाहिँ मैले कहीँ गएर पढ्न पाए हुन्थ्यो होइन, अलिकति आफ्नो एकाडेमिक क्वालिफिकेसनलाई नि बढाउनु पऱ्यो र रङ्गकर्म जुन हामीले सानो ठाउँमा बसेर गरिरहेको थियौँ, एउटा ठुलो ठाउँमा बसेर एक्सपोजर लिँदाखेरि निश्चय पनि त्यसले धेरै कुराहरू चाहिँ मद्दत पुर्याउँछ भन्ने लागेको भएर खोज्न थालेँ त्यस्तो इन्स्टिट्युट कहाँ छ भनेर। अनि त्यतिखेर एउटा पर्दा भन्ने फिल्म र रङ्गमञ्च सम्बन्धी एउटा म्यागजिन निस्किन्थ्यो, त्यसमा चाहिँ सुनिल पोखरेलले सूत्रधार भन्ने एउटा चाहिँ कलम चलाउनुहुन्थ्यो। अनि त्यो ठ्याक्क पढ्ने मौका पाएँ। अनि त्यो पढेपछि उहाँले के उल्लेख गर्नुभएको थियो भने एउटा नाटक भइराखेको रहेछ त्यतिखेर चाहिँ इन्डियामा चाहिँ। अनि त्यो नाटकको नाम चाहिँ रातो घाँसमाथि निला घोडाहरू भन्ने थियो। अनि त्यसमा एमएफ हुसेन भन्ने तत्काल त्यतिखेरका एकदमै ठुलो चित्रकार र इरफानले उहाँको चाहिँ आफ्नो साथी जो बलिउडका एकदम राम्रो अभिनेता पनि हुनुहुन्छ, उहाँले काम गर्नुभएको रहेछ भन्ने कुरा बुझेर अनि त्यही स्कुलबाट चाहिँ सुनिलजी पनि आउनुभएको र उहाँ चाहिँ गोल्ड मेडलिस्ट हो त्यो स्कुलको भनेर त्यो लेखिएको थियो। अनि भनेपछि ए यो ठाउँ पढ्न जाने ठाउँ रहेछ भनेपछि मैले अनि सुनिल दाईसँगै सम्पर्क गरेँ र म पढ्न जान्छु भनेर चाहिँ गरेँ। तर पढ्न चाहिँ त्यति सहज चाहिँ थिएन, किनभने जुन बेला म पढ्न जान्छु भनेर त्यो इन्स्टिट्युटमा पुगेको थिएँ त्यो अन्तिम दिन रहेछ क्या त्यो सबमिसन गर्ने फर्मलाई चाहिँ। अनि केही पनि थिएन मसँग साधन स्रोतहरू पनि। अनि बल्ल तल्ल गरेर एकजना राई, उहाँको नाम दुर्गा राई भन्ने एकजना चाहिँ नेपाली मूलको जस्तो लाग्यो होइन, उहाँले पनि नेपालबाट आएको भनेर लागेको हुनाले चाहिँ मायाले, उहाँ चाहिँ बिहारको हुनुहुँदो रहेछ पहिला चाहिँ। अनि उहाँले चाहिँ अनि कुरा पनि गर्नुभयो र उहाँले नेपाल से आया तँ भन्नुभयो होइन, अरे यार म नेपाल से आया तो तुझे तेरा तो होना ही चाहिए भन्नुभयो, आ तेरे लिए बातै कर दूंगा भन्नुभयो, लिएर जानुभयो करिडोरमा। त्यहाँ गएर केही शिक्षकहरूसँग कुरा गर्नुभयो। उहाँको थाहा छ 1250 होइन किलोमिटर टाढाबाट चाहिँ यहाँ पढ्न आउनुभएको छ, के गर्नु पऱ्यो उहाँलाई चाहिँ भनेर भनेपछि उहाँले अब के छ त साथमा भनेर सोध्नुभयो। मसँग केही पनि थिएन। अनि उहाँले सुझाव चाहिँ के दिनुभयो भने त्यतिखेर चाहिँ यो के अरे भनौँ न राजदूतावास छ नेपाली, त्यहाँ चाहिँ कसैले गरेर चाहिँ एउटा रिकमेन्डेसन लेटर लेखिदियो भने तिमीलाई चाहिँ अहिले चाहिँ एक हिसाबले चाहिँ हामीले वेटिङ लिस्टमा राख्न सक्छौँ भनेर कुरा गर्नुभयो। अनि म त्यहाँ गएँ, चक्रवास्तोला हुनुहुन्थ्यो त्यतिखेर चाहिँ, उहाँले चाहिँ त्यो एउटा लेटर लेखिदिनु भयो होइन। अनि म नेपाल फर्केर टेस्टिमोनियल सर्टिफिकेट, फोटोग्राफ्स अनि आफूले पढेका कुराहरू यावत पठाएँ। त्यति मात्र चाहिँ त्यो हुँदो रहेछ सेलेक्सन चाहिँ। अनि सँगसँगै उहाँले चाहिँ के अरे 5वटा लामो लामो डायलग्सहरू भएको स्क्रिप्टहरू पठाउनु भयो अलग अलग नाटकको। अनि केही पढेर पनि जानुपर्ने रहेछ। अनि त्यो तयारी के त्यसको लागि तयारी गरेर अनि त्यहाँ चाहिँ गरेपछि अब राम्रो भएछ होइन। अनि वेटिङ लिस्टमा हेर्ने बेलामा चाहिँ नाम पनि मेरो चाहिँ लगभग एबाट अल्फाबेटबाट सुरु हुनु भने सेकेन्डमा भन्दा अगाडि अर्को अबाट आउने अर्को नाम थियो। अनि टिचरहरूले पनि अब जस्तै इन्टरभ्यू लिँदाखेरि चाहिँ अब खुसी हुनुभयो र भन्नुभयो चल बबुआ नेपाल से आया बोरिया बिस्तर बाँध के आजा भन्थ्यो, हुन्छ कि जस्तो मलाई लागेको थियो त्यतिखेर चाहिँ भएछ भयो।
जस प्रवेश पाइयो त्यसपछि
र त्यो एनएसडीको समय मेरो लागि जीवनको चाहिँ सबभन्दा ठुलो गोल्डन पिरियड my life भन्छ नि, त्यही नै हो जस्तो लाग्छ मलाई चाहिँ।
जस सुनिल पोखरेल सरको त्यो इन्टरभ्यूले नै तपाईँलाई त्यहाँ लानलाई त्यसो भए एउटा ढोका खोलिदियो।
प्रेरित गरे एकदम एकदम।
हामी कुराकानी क्रम जारी छ, यसलाई ब्रेकको पालो भएको छ।
हजुर
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ रङ्गकर्मी, कलाकार एवं निर्देशक अनुप बराल। उहाँसँग कुराकानीको क्रम जारी छ, यसलाई भने ब्रेकको पालो। ब्रेकपछि छ प्रश्नमा पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ रङ्गकर्मी, कलाकार एवं निर्देशक अनुप बराल। आउनुहोस्, उहाँलाई पुनः स्वागत गरौँ।
धन्यवाद।
फेरि स्वागत छ तपाईँलाई। अब तपाईँसँगै नेसनल स्कुल अफ ड्रामामा चाहिँ नि जसले एक्टिङको ट्रेनिङ लिनुभएको थियो उहाँहरू चाहिँ कति बलिउडमा स्थापित पनि भइसक्नु भएको छ होइन?
हजुर हजुर।
तपाईँलाई चाहिँ लागेन त्यता बलिउडतिर जाउँ जस्तो?
होइन, म जाने बेलामा नि मलाई के लागेको थियो भने म फिल्मको लागि भन्दा पनि रङ्गकर्म गर्नको लागि नै जान्छु भनेर गएको हुनाले चाहिँ फिल्मतिर त्यति आकर्षण त थिएन सुरुवातमा। पछि मात्रै हो मलाई चाहिँ फिल्म भनेको एज एन एक्टर मैले त स्पेसलाइजेसन एक्टिङमा गरेको हो। अनि एउटा एक्टरको रूपमा तपाईँसँग धेरै अभिव्यक्तिका माध्यमहरू छन्, साधन स्रोतहरू छन्, अलग अलग ढोकाहरू छन्, जहाँबाट पनि तपाईँले आफूलाई अभिव्यक्त गर्नुपर्छ भन्ने कुरा त मैले धेरै पछि महसुस गरेको हो क्या त्यो चाहिँ।
अनि पहिल्यै एउटा के थियो भने नि, अब नेपालबाट जाँदाखेरि नि रङ्गमञ्चबाट आएको, म रङ्गमञ्च गर्छु, रङ्गमञ्च गर्नु नेपालै फर्किनुपर्छ भन्ने त्यो सपना हो कि मेरो। अनि त्यसले गर्दाखेरि चाहिँ एक हिसाबले रोक्या हो त्यो चाहिँ। तर त्यसो भन्दा भन्दै पनि म नगएको पनि होइन, म गएको थिएँ। जानुको कारण पनि के थियो भन्दाखेरि म जुन बेला नेपाल फर्केको थिएँ एनएसडी गरेर एउटा सपना थियो। त्यो सपना कस्तो थियो भन्दाखेरि एउटा आफ्नै किसिमको थिएटर जहाँ चाहिँ मान्छेहरू आएर नाटक हेर्न सकुन्, अनि त्यो सँगसँगै जोडिएका अरू चिजहरू चाहिँ आर्टसँग रिलेटेड कुराहरू जस्तो सानो पुस्तकालय होस्, अनि त्यहाँ क्यान्टिन होस् र सानादेखि ठुला मान्छेहरू सँगसँगै बसेर होइन गफ गर्न सकुन्, कुनै हायरार्की नहोस् त्यो ठाउँमा चाहिँ बस्दाखेरि चाहिँ गफ गर्दा कसैले गीत गाएर बसिरहन्छ गिटारहरू बजाउँदै होइन, त्यो एउटा स्पेस, एउटा सामूहिक स्पेसको चाहिँ अब एउटा खोज भन्ने हिसाबले चाहिँ एउटा सपना थियो बनाउँछु भन्ने। अनि यहाँ आउँदाखेरि ठ्याक्क उल्टो थियो क्या, त्यतिखेर चाहिँ नेपालमा नाटकहरू जो गर्ने थियो उनीहरू पनि रङ्गमञ्चबाट बिदा लिइसकेका थिए। अनि त्यो पनि कारण के थियो भन्दाखेरि रङ्गमञ्च सधैँ आर्थिक रूपले चाहिँ असुरक्षित रह्यो, राजनैतिक हिसाबले पोलियोग्रस्त भनौँ न क्षेत्र भनेर पनि भनिन्छ होइन। अनि त्यो कारणले गर्दाखेरि मान्छेले त बाँच्नु त पऱ्यो नि रङ्गकर्म गर्नको लागि पनि। अनि त्यसको लागि उनीहरूले अन्यत्र माध्यमहरूलाई चाहिँ अन्य माध्यमहरूलाई चाहिँ अप्नाइरहेका थिए र धेरै मान्छेहरू त्यो टेलिभिजनमा गए, सिनेमा पनि गए, जानु नराम्रो पनि थिएन किन बाँच्नु त पऱ्यो नि आफ्नो काम गर्नको लागि। तर त्यसो गर्दाखेरि चाहिँ रङ्गमञ्च गर्नेहरूलाई चाहिँ के भने नराम्रो फिडब्याक पनि परेको हो त्यतिखेर, रङ्गमञ्च मरिसक्यो भन्थे। मेरै अग्रजहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ तिम्रो त्यत्रो ठुलो इन्स्टिट्युटमा पढिसकेको मान्छे किन यहाँ फेरि फर्केर आयो, बम्बईमा त्यत्रो ठुलो अपर्च्युनिटी छ होइन, सपनाको सहर हो जहाँ मान्छेहरू सपना देखिन जान्छन्, तिमी चाहिँ सपना छोडेर आइदिने भने। अनि मैले उहाँलाई के भन्थेँ, हेर्नुहोस् बम्बईमा त प्रत्येक दिन 1 लाखदेखि 2 लाख मान्छेहरू जान्छन् रे होइन, अब त्यहाँ सपना बोकेर जान्छन् रे, अनि फर्किने प्रत्येक दिन फेरि सपना छोडेर फर्किन्छन् रे क्या। त्यस्तो त्यसमा कुनै किसिमको उयो छैन क्या, त्यो सपना देखाउने सहर त हो, तर त्यो सपना तपाईँको वर्षौँसम्म पनि पुरा नहुन सक्छ क्या होइन।
पुरा नहुन पनि सक्छ।
अब त्यो थियो। अनि म चाहिँ यहाँ नेपालमा फर्किँदाखेरि के लागेको थियो भन्दाखेरि मसँग एउटा युनिकनेस छ, आफ्नो संस्कृति छ, आफ्नो माटो छ, जसलाई म नजिकबाट चिन्छु। अब मैले अब अलग संस्कृति अलग अब परिवेशमा गएर त्यसलाई उत्खनन गर्नलाई पनि मलाई समय लाग्छ, यो हिँड्ने मेरो चाहिँ गोरेटो होइन भन्ने लाग्थ्यो। अनि म चाहिँ फर्केँ आउँ त्यसपछि चाहिँ बढी आकर्षण गरेर।
भनेपछि यतैको कुराले चाहिँ तपाईँलाई आकर्षण गर्यो विशेष गरेर।
हजुर हजुर
अब डमरुको डन्डीबियोकै कुरा गरौँ होइन, रिलिज हुँदैछ 21 गते, कस्तो फिल्म हो यो?
हजुर। यो विशेष गरेर यसलाई चाहिँ अब जनरा वाइज भन्दाखेरि चाहिँ फ्यामिली सोसल अब चाहिँ स्पोर्ट्स होइन फिल्म भनेर भनिन्छ होइन। नेपालमा एकदमै कम स्पोर्ट्समाथि बनेका छन् फिल्महरू चाहिँ, र यसले विशेष गरेर नामले भनिन्छ डमरुको डन्डीबियो भनेपछि डमरुले खेल्ने डन्डीबियो नै होला भन्ने बुझिन्छ होइन। अनि डन्डीबियोलाई चाहिँ एउटा खेललाई चाहिँ एउटा लेयर भनौँ न, एउटा तह बनाएर फ्यामिलीको चाहिँ स्टोरीलाई चाहिँ विशेष गरेर बाउ छोराको सम्बन्धहरू, अनि त्यसपछि गएर अन्यत्र सम्बन्ध हुन्छ जस्तो सोसाइटीमा हुने उनीहरूका सम्बन्धहरूलाई चाहिँ अब अगाडि लिएर आउँछ मुद्दा बनाएर चाहिँ।
अब त हामीले प्रोमोमा पनि देख्छौँ तपाईँ प्रशिक्षकको भूमिकामा हुनुहुन्छ त्यसमा।
हजुर हजुर हजुर
पहिला चाहिँ नि अझ डन्डीबियो मन नपराएको, पछि चाहिँ नि बाध्य भएर प्रशिक्षण दिनु परेको जस्तो देखिन्छ होइन।
हो हजुर हजुर हजुर।
अनि कहाँ कहाँ सुटिङ गर्नुभयो र कस्तो रमाइलो के के रह्यो यो सुटिङ गर्दाखेरिको?
हामीले यसको सुटिङ चाहिँ घले गाउँमा गरेका हौँ, धेरै जसो त्यहीँ नै भएको सुटिङ, केही केही पार्ट चाहिँ छोडेर जस्तो काठमाडौँको केही पार्टहरू छन्, अनि केही बाटोमा जाँदै गर्दाखेरि चाहिँ जुन घले गाउँ जाँदै गर्दा पर्ने बाटोहरू छन् त्यही नै भयो। 30-32 दिनको सुटिङ भएको थियो। अनि यहाँ कपनमा पनि भएको छ त्यसको सुटिङ चाहिँ। अब म त घले गाउँ त कहिले पनि गएको थिइनँ, पहिलोचोटि घले गाउँलाई नजिकबाट देख्ने मौका जुरायो यही फिल्मले गर्दाखेरि चाहिँ। It was a nice experience for me होइन, फर अस, हामी सबैलाई रमाइलो भएको थियो। र सबभन्दा रमाइलो चाहिँ के हो भन्दा नि यसमा चाहिँ चिरपरिचित अनुहार थियो मसँग काम गर्ने को एक्टरहरू पनि होइन, जस्तो अब खगेन्द्र लामिछाने हुनुहुन्छ, बुद्धि सागर होइन, मेनुका प्रधानदेखि लिएर चाहिँ अब धेरै आर्टिस्टहरू होइन जो चाहिँ मेरो आफ्नै स्टुडेन्टहरू थिए र उनीहरूसँग काम गर्दाखेरिको यो किनभने एक किसिमको कम्फर्ट जोन थियो कि हामीसँग काम गर्दाखेरि चाहिँ, र एकअर्कासँग खुल्न पनि सक्थ्यौँ, कुराकानी राख्न सक्थ्यौँ। कतै केही प्रब्लम भइहाल्यो अभिनय गर्ने क्रममा भने पनि एक्लै एक्लै सजेस्ट यहाँ भएन है, यो अलिक करेक्ट गर्नु पऱ्यो यहाँ चाहिँ भन्थ्यो। उनीहरूले पनि मलाई भन्थे, सर यहाँ अलिकति तपाईँको पहिलाको पार आयो कि पनि भन्थे होइन। त्यसरी काम गर्दाखेरि चाहिँ एक किसिमको अब त्यो मजा नै फरक हुन्छ।
जस्तै अब हाम्रो राष्ट्रिय खेलबाट भर्खरै हटिएको छ डन्डी बियो होइन, त्यसलाई चाहिँ नि पुनः स्थापित गर्न, पुनः चाहिँ त्यतातिर सरकारवालाहरूको ध्यान तान्न चाहिँ फिल्म कतिको सफल होला जस्तो लाग्छ तपाईँलाई?
गत वर्ष मात्रै हजुर। अब हामीले त्यो उद्देश्य राखेरै बनाएको चाहिँ हो जस्तो मलाई लाग्दैन, तर चाहिँ त्यो सम्भव यसरी कनेक्टेड भयो अहिले चाहिँ देख्दाखेरि चाहिँ। अनि एक हिसाबले चाहिँ के पनि हो भन्दा जस्तो आफ्नो चिज, एउटा मौलिक चिजलाई एक्सप्लोर गर्ने क्रममा हामी अब खेलमाथि बनेका धेरै फिल्महरू हेर्छौँ, फुटबलमाथि होला, क्रिकेटमाथि होला, हकीमाथिहरू होइन, अनि ताइक्वान्डोमाथि, मार्सल आर्टको माथि बनिरहेका छन् मान्छेहरूले चाहिँ। अनि अब खगेन्द्रलाई सोद्धाखेरि खगेन्द्रको पनि उत्तर के हुन्थ्यो भन्दाखेरि उनले स्क्रिप्ट लेखा हुन् होइन, अनि मौलिक चिज भन्ने हो र आफ्नो चिजलाई चाहिँ एक्सप्लोर गर्ने हो भन्ने क्रममा चाहिँ ठ्याक्कै यो मौका पनि पऱ्यो एक वर्ष अगाडि म त्यो अनि त्यसलाई नै रिलेट गरेर एउटा चाहिँ भनिराख्दाखेरि निश्चय पनि यसले चाहिँ एकचोटि सोच्नलाई चाहिँ झकझकाउँछ होला खेलकुद परिषदलाई पनि, हो कि के हो हामीले चाहिँ गलत त गरे हो कि होइन भन्ने चाहिँ आउन सक्छ।
केही न केही सन्देश चाहिँ दिन्छ फिल्मले।
अनि धेरै धेरै अब चाहिँ नयाँ जेनेरेसनलाई पनि अब धेरै डन्डीबोको बारेमा त सुने, एक समयको राष्ट्रिय खेल हो भनेर चाहिँ थाहा छ, तर कस्तो हो त्यसरी कसरी कसरी खेलिँदो रहेछ त भन्ने कुरा चाहिँ थाहा छैन कि। अनि त्यस उहाँहरूलाई पनि त्यो कुराहरू चाहिँ पुऱ्याउँछ जस्तो लाग्छ, क्याटरिङ गर्छ होला जस्तो लाग्छ।
जस्तै तपाईँले निर्देशन गर्नुभएको कोर्ट मार्सलमा चाहिँ नि महानायक अभिनेता राजेश हमाललाई पनि अभिनय गराउनु भएको रहेछ तपाईँले रङ्गमञ्चमा, र त्यति बेला कपाल काट्न पनि सफल हुनुभएको रहेछ, कसरी सम्भव भयो त्यो?
हजुर। होइन, यस्तो पनि हो, राजेश हमालजीको बारेमा धेरै किंवदन्तीहरू छ होइन, मिथहरू जोडिएको छ। उहाँ चाहिँ अब केही मान्छेले भन्थे टाइममा आउनुहुन्न, त्यसपछि चाहिँ अब उहाँको आफ्नै काम गर्ने तरिका छ एउटा, उहाँ चाहिँ अब जहिले पनि फिल्ममा हे गरेर कराएर चाहिँ आफूलाई अभिव्यक्त गर्नुहुन्छ या चाहिँ कपाल काट्नुहुन्न भन्ने थियो, तर चाहिँ होइन रहेछ भन्ने कुरा चाहिँ उहाँले प्रुभ गर्नुभयो काम गर्दाखेरि। खासमा भूमिकाको लागि चाहिँ काम गर्नु पर्दो रहेछ भन्ने किसिमको चाहिँ अब हामीले पनि जिस्काउँथ्यौँ, अब कहाँ कर्नलको रोल गर्दै हुनुहुन्छ, कपाल चाहिँ काट्नुपर्छ है यो भनेर 2-3 दिनसम्म प्रेस गरेपछि उहाँले कपाल काट्नु चाहिँ मान्नुभएको थियो। तर त्यो उहाँको लागि आफ्नै जीवनको लागि पनि ठुलो एउटा चाहिँ कन्ट्रिब्युसन जस्तो लाग्छ क्या रङ्गमञ्चलाई दिएको उहाँले चाहिँ होइन। अनि कपाल नकाट्ने राजेश हमालले कपाल काट्नु पर्थ्यो प्लेको लागि चाहिँ। र उहाँ भन्नुहुन्थ्यो कि एउटा कहाँसम्म भन्नुभयो जस्तो जिन्दगीमा यति धेरै फिल्म खेलेँ मैले अनुजी, तर यसरी यो कोर्ट मार्शल जस्तो स्क्रिप्ट चाहिँ मैले कुनै पनि स्क्रिप्ट यसरी बोकेर हिँड्नु होला। अनि के डर लाग्थ्यो अरे उहाँलाई भन्दाखेरि जस्तो दयाहाङ होइन, सुभाष थापा, कर्माहरू, दियामास, सबै एक्टरहरू चाहिँ थिएटरबाट रङ्गमञ्च गरिरहेकाहरू, अनि डायलगहरू सबैले याद गरिसक्यो, म महानायक मैले नि याद गरिनँ भने त बेइज्जत हुने भयो मेरो चाहिँ भनेर याद हुन्छ। तर उहाँले यति राम्रोसँग पर्फर्म गर्नुभयो, धेरैले तारिफ गर्यो उहाँलाई चाहिँ त्यो। अनि के भन्थ्यो भन्दाखेरि नाटक हेर्दाखेरि चाहिँ राजेश हमाललाई देख्न पाइने नजिकै भन्नुहुन्थ्यो कि हिसाबले पनि होइन, एकदम नजिकै छुला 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 जस्तै लाग्थ्यो हामीलाई चाहिँ, उहाँलाई छुन पाए जस्तो लाग्थ्यो र उहाँले एकदम राम्रो काम गर्नुभएको थियो भनेर चाहिँ धेरै दर्शकहरूको फिडब्याक पनि आएको थियो। त्यो हो एउटा चाहिँ
कोर्ट मार्सल चाहिँ नि हिट भयो त्यति बेलाको।
एकदमै होइन, त्यसको कन्टेन्ट पनि यति धेरै पावरफुल थियो। एक त राजेश हमाल आफै सेलिब्रिटी, नाम चलेको महानायकै हुनुभयो उहाँ चाहिँ, उहाँको कारणले पनि केही अडियन्स चाहिँ, तर त्यसमा नाटकमै के थियो, स्ट्रेन्थ थियो, अनि त्यसैले नै तानेको हो जस्तो मलाई लाग्छ होइन।
अब हामी प्रोग्रामको करिब करिब इन्डतिर आइसकेका छौँ होइन। अब तपाईँ तिनवटा रङ्गकर्ममा पनि, अभिनयमा पनि र निर्देशनमा पनि सक्रिय रहँदै आउनुभएको छ।
हजुर,
अब तपाईँलाई भविष्यमा चाहिँ नि केमा हामी सक्रिय भएको देख्न पाउँछौँ, अलिक छोटकरीमा भनिदिनु।
निर्देशनमै होला, किनभने अभिनय मेरो स्पेसलाइजेसन हो, तर चाहिँ अभिनय जस्तो किसिमको म अभिनय गर्न चाहन्छु त्यसको स्कोप नै एकदम कम भयो। जस्तो मेरो एजको हिसाबलाई लेखिदिने मान्छे होइन एउटा बनाएर जुन पाए त्यही रोल गर्न सकिँदैन होइन। अनि तर आफूले कस्तो सोचेको छ र अब हामी जस्तो एक्टरहरू पनि नेपाली चलचित्रमा आउनु पर्यो, केन्द्रमा रहेर आउनु पर्यो। खालि अब लभ स्टोरी गर्ने 25-26 वर्ष कतिको बनाउने त्यस्तो स्टोरीहरू चाहिँ होइन, धेरै किसिमको स्टोरी हुनसक्छ नि त। अनि कुनै कति एउटा माध्यमलाई मात्रै, एउटा कन्टेन्टलाई मात्रै फलो गर्ने भन्ने हुन्छ नि। अनि त्यो हिसाबले चाहिँ अब म सक्छु जस्तो लाग्छ क्या, मैले निर्देशनमा गरेँ भने त्यो चिजहरूलाई चाहिँ मैले जे आफ्नो जीवनमा पाएको थिएन आउने जेनेरेसनलाई म त्यो दिन सक्छु जस्तो लाग्छ होइन, आउने अभिनेताहरूलाई म त्यो उपलब्ध गराउन सक्छु जस्तो लाग्छ। अनि निर्देशनतिर बढी लाग्छ होला जस्तो लाग्छ।
जस्तै तपाईँको अब आगामी चलचित्र डमरुको डन्डी बियो र तपाईँको दोख जुन निर्देशन गर्नुभएको चलचित्र छ, दुवैले सफलता पाओस् हाम्रो शुभकामना। यहाँसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद भयो, एउटा संवाद बन्यो हामी बिचमा होइन, यसले चाहिँ दर्शकहरूको बिचमा एउटा के अरे विचार लिएर गयो हामी दुवैको, यसको लागि दर्शकहरूलाई पनि धन्यवाद भन्न चाहन्छु।
हस्, धन्यवाद। आज हामीसँग हुनुहुन्थ्यो रङ्गकर्मी अभिनेता एवं निर्देशक अनुप बराल र उहाँसँगको कुराकानीसँगै आजको छ प्रश्नको निर्धारित समय सकिएको छ। छ प्रश्नबाट बिदा दिनुहोस्। तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्कार।